विश्राम। 11औं नम्बर पेटी। ओम 2 3 4 5 6 7 8 9 10 11 12। फटाफट अब यसरी। ओम 2 ओम 2 ओम 2 ओम 2 2 2 2। विश्राम। 12औं नम्बर। बैजनाथ पनि फोन गरे त।
सर।
1 2 4 5 7 8
उठ उठ। टाइम
विश्राम। ओम अलिकति जर्किङ गरौँ। ओम ओम भनेर। ओम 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 ओम। विश्राम। ओम। अगाडि पछाडि हेर्नुहोस्। कुर्कुच्चो माथि हल्का पछा अलि कुर्कुच्चोमा हेर्नुहोस्। बगलमा, भित्रको बगलमा। ओम। यसपछि अब हामीले गर्नुपर्ने सूर्य नमस्कार सबैजना एक साथ। ओम प्रणामासन, हस्तउत्तानासन, पादहस्तासन, दायाँ खुट्टाद्वारा अश्व सञ्चालन, पर्वतासन, शशाङ्क नमन, भुजङ्गासन, पर्वतासन, बायाँ खुट्टाद्वारा अश्व सञ्चालन, पादहस्तासन, हस्तउत्तानासन, नमस्कार विश्राम। दोस्रो पल्ट। ओम 2 3 4 5 6 7 8 9 10 11 12। ओम 2 3 4 5 6 7 8 9 10 11 12। ओम 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। यसपछि हामीले सूर्य भगवानलाई नमन गरेर मन्त्रको साथ भनिदिनु सबैजना। ओम ओम मित्राय नमः, ओम रवयै नमः, ओम सूर्याय नमः, ओम भानुवे नमः, ओम खगाय नमः, ओम पुष्ण्ये नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्य नमः, ओम सावित्र्यै नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। ओम ओम। अब हामीले सूर्य नमस्कार समाप्त भयो। अब 12 दण्डमा हामी अलिकति आज समय पनि अलि मतलब ढिलो भएर 3-4वटा हामीले दण्डको पोजमा आउनुहोस्। ओम साधारण दण्ड। ओम शिला मेढ आज एकदम फुर्तीको साथ। ओम 2 3 4 5 6 7 8 9 10। अब हामी बिच बिचमा छोडेर राममूर्ति छोडेर बक्स विकासनमा गयौँ हामी। बक्स विकासन। ओम 10 पल्ट। ओम 2 3 4 5 6 7 8 9 10। ओम विश्राम। अब हामी बजरंग बली दण्ड। जय श्री राम। ओम सबैजना एक साथ। ओम 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। यसपछि हामीले अब चारवटा भनेको थिएँ, 11 नम्बर र 12 नम्बर सर्पदण्ड र मिश्रीदण्ड। ओम ओम 2 3 4 5। ओम 2 3 4 5। विश्राम। लास्टमा अब मिश्रीदण्ड कम्तीमा गिन्ती गरेर सबैजना 20 चोटि हुनुपर्छ। ओम अनि कोटा पुरा भइहाल्छ। ओम 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। ओम अब सबैजना उठिदिनुहोस्। ओम हामीले गर्नुपर्ने 8 बैठक, अर्ध बैठक। ओम 2 3 4 5 6 7 8। पूर्ण बैठक, पूर्ण बैठक 10 चोटि गिन्ती गरेर आफै आफै। ओम 2 3 4 5 6 7 8 9 10। विश्राम। यसपछि गर्नुपर्ने हामीले राम मुक्ति बैठक। एकैछिन। ओहो, राम मूर्ति बैठक। ओम बिस्तारै कुर्को त माथि माथि उठ्नुपर्छ। ओम ओम तलसम्म। अब जसरी बस्नुभयो त्यसरी नै उठ्नुहोस् बिस्तारै। ओम 1 3 4 जोडा मिलाउनुहोस्। ओम 2 3 4 5। अब बिस्तारै बिस्तारै फेरि उठिदिनु। विश्राम। यसपछि हामीले पहलवानी का रखा, कम्तीमा छलाम लगाउने अगाडि, अर्को छलाम पछाडि। ओ 2 3 20 चोटि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। दोस्रो पहलवानी, दोस्रो। 2 3 4 2 3 4 2 3 4। विश्राम। हनुमान बैठक। 1 2 3 4 5 6 7 8 9 10। ओम दोस्रो। 2 3 4 5 6 7 8 9 10। तेस्रो नम्बर। ओम 2 3 4 5 6 7 8 9 10। विश्राम। उफ्रेर आउनुहोस्। अब एकैछिन कम्तीमा 5वटा ऊर्ध्वतारासन, तिर्यक तारासन, कटिचक्रासन, सर्वाङ्गासन। ओम ओम। माथि तन्काइदिनुहोस्। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। विश्राम। दोस्रो नम्बर तिर्यक तारासन, दायाँपट्टि। ओम 2 3 4 5 6 7 8 9 10। विश्राम। कटी चक्रासन। ओम 2 3 4 5 6 7 8। विश्राम। वृक्षासन। यसपछि ओम आउनुहोस्। वृक्षासन। विश्राम। अर्को साइड। ओम विश्राम। यसपछि नटराज आसन गरौँ। ओम विश्राम। अर्को साइड। विश्राम। अर्ध बैठक फेरि। ओम 2 3 4। अलिक कम्मर घुमाइदिनुहोस्। 1 2 3 4 5। अर्को साइड। ओम 2 3 4। घुँडा घुमाइदिनुहोस्। ओम 2 3 4। अर्को साइड। ओम 2 3 4। विश्राम। एक ताली अगाडिको भाग। ओम फेरि अर्को साइड। ओम बसिहाल्नु होला। ओम। हामीले गर्नुपर्ने अब तीनवटा अर्धचक्रासन, उष्ट्रासन, सुप्त वज्रासन। ओम अर्धचक्रासनमा आउनुहोस्। ओम ओम। श्वास लिँदै माथि हेरिदिनुहोस्। श्वास छोड्दै सिधा, श्वास लिँदै माथि, श्वास छोड्दै सिधा। विश्राम। उष्ट्रासन, अलिक घुँडा फैलाएर। ओम। दोस्रो पल्ट। ओम। विश्राम। यसपछि हामीले सुप्त वज्रासन गरौँ। ओम ओम। ओम।
ओम ओम। एकछिन सेलाउँ। ओम सुख। ओम। एकछिन सेलाउनुहोस्, म एकैछिन फोन गर्छु एक ताली मतलब बैजनाथजीलाई, तबसम्म सेलाउनुहोस्।
रोकेर राखेर त भएन नि गुरु।
ओम।
दण्ड बैठक सक्नुभयो?
ओम। अब फेरि वज्रासन बसिदिनुहोस्। हामीले आसन गरौँ। अब मण्डुकासन। सिधा हात मुठी बाँध्नुहोस् र अब डायबिटिसको लागि पेटको जति समस्या छ त्यसको लागि झुक्दिनुहोस् अगाडि, माथि हेरिदिनुहोस्, मुठीलाई घुमाइदिनुहोस्। दुई चार चोटि एक साइड, दुई चार चोटि एक साइड। विश्राम। दोस्रो पल्ट। ओम। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्, त्यसपछि झुक्नुहोस्। तेस्रो नम्बरमा अगाडि हेर्नुहोस्, माथि हेरिदिनुहोस्, मुठी घुमाइदिनुहोस्। विश्राम। दोस्रो तेस्रो पल्ट। ओम। 2 3। विश्राम गरेर अब हामी मण्डुकासनको दोस्रो पोज। बायाँ हात तल, दाहिने हात माथि। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्, पेटलाई पुरा हातले थिचेर त्यसपछि झोकिदिनुहोस्। अगाडितिर हेर्नुहोस्, माथि हेर्नुहोस्। हातमा ढुकढुक महसुस हुनुपर्छ। ओम। दोस्रो पल्ट। ओम। 2 3। विश्राम। तेस्रो पल्ट। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्, पेटलाई थिचेर हातमा ढुकढुके महसुस हुनुपर्छ। हो। 2। विश्राम। शशकासन यसपछि। ओम। 2 3 4 5 6 7 8। विश्राम। यसपछि वक्रासन। खुट्टा अगाडि सिधा गर्नुहोस्, साइडमा भुइँमा हात, दायाँ खुट्टा मोड्नुहोस्, बायाँ हातले लक लगाउनुहोस्, पछाडितिर हेर्नुहोस्। विश्राम। दोस्रो साइड, अर्को साइड। ओम। विश्राम। फेरि दोहोऱ्याइदिनुहोस्। ओम। विश्राम। अर्को साइड। विश्राम। यसैमा अब गोमुखासन गरौँ। बायाँ कुर्कुच्चोमा बस्नुहोस्, दाहिना माथिबाट लक लगाउनुहोस्, दाहिने हात माथि, बायाँ तल र पछाडि लगेर समात्नुहोस्। जति सकभर हुन्छ जिउलाई पुरा सिधा गरेर तन्काइदिनुहोस्। विश्राम। अर्को साइड। ओम। विश्राम। यसपछि अब मकर आसन, मर्कट आसन सुतेर गर्नुपर्ने पेटको बलले। ओम। कुर्कुच्चो हिपमा ठोक्दै ओम। 2, पन्जा पनि, खुट्टाको पन्जा पनि यसरी पल्टाएर 2, 3, 4, 5, 6, 7, 8। दुइटैले अब एक साथ दुइटैले। लो 2, 3, 4, 5, 6, 7, 8। विश्राम। यसपछि भुजङ्गासन। ओम। साइडमा बगलमा हात राखेर छाती उठाइदिनु, श्वास लिँदै ओम। माथि हेर्दिनु, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। विश्राम। यसको दोस्रो पोज, बायाँ हात तल, दाहिना हात त्यसमाथि, त्यसमाथि चिउरो राखेर अब जिउलाई पुरा, हातलाई पुरा सिधा गर्नुहोस्। ओम। माथि हेर्नु, 2, 3, 4, 5, 6। विश्राम। तेस्रो नम्बर तिर्यक भुजङ्ग आसन। साइडमा हात राखौँ, अलिक खुट्टा फैलाउनु, श्वास लिँदै दायाँबाट बायाँ कुर्कुच्चो हेरिदिनुहोस्, सिधा भएर तल, श्वास छोड्दै, श्वास लिँदै बायाँबाट दायाँ कुर्कुच्चो हेरिदिनुहोस्, श्वास छोड्दै सिधा भएर तल, विश्राम। चौथो नम्बर पूर्ण भुजङ्ग, खुट्टा एक ठाउँ जुटाएर सर्पासन। ओम। 2, 3, 4। विश्राम। यसपछि तिघ्रा मुनि हात, शलभासन। ओम। एउटा एउटा दायाँबाट उठाउनुहोस्। ओम। 2, दोस्रो, 3, 4, 5, 6, 7, 8। दुईटैले एकसाथ। ओ पुरा तन्काएर घुँडा पनि उठ्नुपर्छ, खुट्टा पनि सिधा हुनुपर्छ। अगाडितिर हेर्नुहोस्। विश्राम। यसैको तेस्रो नम्बर दायाँ हात अगाडि, बायाँ हात कमरमाथि, दायाँ हात र बायाँ खुट्टा उठाइदिनुहोस्। ओम।
महान कृपया दशमी शुभ दीपावली तथा सात पर्वको पावन अवसरमा श्री जनता माध्यमिक विद्यालय परिवारको तर्फबाट हाम्रा अभिभावक, कर्मचारी, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, मुस्लिम समाज, नगरवासी
विश्राम। अर्को साइड। ओम। बायाँ हात र दायाँ खुट्टा।
शिशुहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।
विश्राम।
प्रदान अध्यापक श्री जनता माध्यमिक पञ्चानन नगर
दुईटै हात। चौथो नम्बर ढाड माथि लानुहोस्, बायाँ हातको नाडी समात्नुहोस्, छाती उठाउनुहोस्, खुट्टा पनि उठाइदिनु, हात पनि उठाइदिनुहोस्।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा पावन अवसरमा सम्पूर्ण जनप्रतिनिधि, बुद्धिजीवी, व्यापारी,
विश्राम। धनुरासन। खुट्टा समात्नुहोस्, घुँडा छाती उठाइदिनुहोस्।
सेवाग्राही, शिक्षक शिक्षिका, कर्मचारी, अभिभावक, युवा, देश विदेशमा फैलिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नगरवासी र जिल्लावासीहरूको सुख, सुस्वास्थ्य एवं
ओ विश्राम। अब यसपछि चित्त भएर मर्कट आसनमा जाउँ।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओम।
वडा अध्यक्ष तथा सदस्य कुसुम आचार्य, वडा नम्बर 6 अग्निसाई गाउँपालिका, मौनी।
हात साइडमा फैलाइदिनुहोस्, खुट्टा मोड्नुहोस्, घुँडा माथि घुँडा दायाँपट्टि लडाइदिनुहोस्, बायाँतिर हेरिदिनुहोस्।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन उपलक्ष्यमा श्री ठाकुरजी माध्यमिक विद्यालय परिवारको तर्फबाट हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका, कर्मचारी, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, सम्पूर्ण जिल्लावासी एवं शुभेच्छुकहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तम उत्तम प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओम। दुई, सिधा बायाँपट्टि लडाउनुहोस्, दायाँ हेरिदिनुहोस्। दुई, सिधा, फेरि दायाँ बायाँ हेर्नुहोस्,
संयोजक पञ्चदेव चौधरी, श्री ठाकुरजी माध्यमिक विद्यालय केन्द्रीय सहितको विद्यालय परिवार, बकुला रोड, सप्तरी।
सिधा बायाँ लडाउनुहोस्, दायाँ हेर्नुहोस्, सिधा। दोस्रो पोज, खुट्टा फैलाएर दायाँ कुर्कुच्चो र बायाँ घुँडा चाहिँ एक ठाउँ मिल्नुपर्छ।
नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, बुद्धिजीवी, व्यापारी, सञ्चारकर्मी, इष्टमित्र, सेवाग्राही, शुभचिन्तक, शिक्षक शिक्षिका, कर्मचारी, अभिभावक, युवा, देश विदेशमा फैलिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नगरवासी र सम्पूर्ण जिल्लावासीहरूको सुख, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायु तथा प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
दायाँ लडाउनुहोस्, बायाँ हेर्नुहोस्, सिधा बायाँ लगाएर दायाँ हेर्नुहोस्, सिधा, फेरि दायाँ र बायाँ, सिधा, बायाँ र दायाँ, सिधा। विश्राम। तेस्रो नम्बर, खुट्टा सिधा, दायाँ उठाउनुहोस्, बायाँमा लडाउनुहोस्, दायाँतिर हेर्नुहोस्।
उपाध्यक्ष मिना चौधरी, अग्निराष्ट्रिय गाउँपालिका, सप्तरी, प्रदेश नम्बर 2।
दायाँ औँला बुढी औँला समात्नुहोस्, एकछिन रोक्नुहोस्, सिधा भएर फेरि तल झार्नुहोस्, बायाँ उठाएर दायाँमा लडाउनुहोस्, बायाँतिर हेर्नुहोस्, दायाँ बायाँ औँला समातेर एकछिन रोक्नुहोस्,
भने सितम हाउसलाई हाम्रै कञ्चनपुर 8 एरियामा भएको जयमा
विश्राम।
त्यहाँ डाक्टर एमबिबिएस सकेका उहाँले राम्रो गर्नुहुन्छ।
तल झार्नुहोस् एकछिन। पवन मुक्त आसन। दायाँ घोडा समात्नुहोस्
मुटुरोग,
र टाउको उठाएर नाकमा अलि छोड्नुहोस्,
ग्यास्ट्रिक, थाइरोइड, सुगर, छाती पेट दुख्ने, निमोनिया, नाक कान घाँटी, गाँठागुठी, बाबासिर, मानसिक रोग, लिकोरिया, दाँत सम्बन्धी, स्त्री रोग सम्बन्धी, हाडजोर्नी सम्बन्धी, विभिन्न प्रकारको ज्वरो, बालरोग सम्बन्धी, आँखा सम्बन्धी डिजिटल तरिकाले उपचार गराइन्छ र प्लास्टर पनि गरिन्छ।
विश्राम। बायाँतिर समात्नुहोस्, बायाँ घुँडा नाकमा छुने गरी गर्नुहोस्, तल फेरि दायाँ,
साथै ओपिडी सेवा, ओपिडी सेवा, डिजिटल ल्याब, अक्सिजन सेवा अनि प्रत्येक शनिबार भिडियो एक्सरे र सबै प्रकारका उपचार तथा सल्लाह सुझाव पनि दिइन्छ।
तल बायाँ। विश्राम गरेर अब दुइटै एकसाथ
सम्पर्क स्थान जयमा अम्बे मेडिको, कञ्चनपुर 8 बेतिया, विद्यालयको छेउमा।
तल फेरि समात्नुहोस्, विश्राम।
र 98 798।
आगा पछा झुला झुलिदिनुहोस्, झुला झुलेर झुला झुल्नुहोस्,
ए हजुर, एक वर्षको बसेको बेलामा कोरोना भाइरसको कारणले गर्दा कतिको उजाला पाइँदैन, मान्छेहरू कराइरहेका छन्।
अगल बगल
मलाई पनि घरको खाना खाँदा खाँदा वाक्क भइसक्यो। म कतै शान्त वातावरण खानेकुरा खाँदैन।
विश्राम गरेर अब खुट्टा एक ठाउँ ढाड्ने हात अर्धलासन दायाँबाट उठाइदिनुहोस्, सिधा तन्कार। ओम दुई, बायाँ तिन,
हुन्छ, मैले पनि सोचेको
चार, पाँच,
तपाईँले भन्नुभयो, अब ढुक्क भयो।
छ, सात, आठ, दुइटै एक साथ उठाउनुहोस्, 10 चोटि तल माथि गर्नुहोस् र भुइँमा नराख्नुहोस्, 1 इन्ची माथि तल माथि गर्नुहोस्।
सम्पर्क स्थान कृषि गार्डन स्टोर, कञ्चनपुर नगरपालिका 11, बेनी।
ओम 2 3 4 5 6 7 8, 9, 10। विश्राम। यसपछि पादवृत्त आसन, दायाँ उठाएर गोल गोल घुमाइदिनुहोस्। ओम 2, 3, 4, विपरीत। ओम 2, 3, 4। अर्को साइड बायाँ खुट्टा उठाइदिनुहोस्, गोल गोल घुमाउनुहोस्। पादवृत्त 2, 3, 4। अर्को साइड। ओम 2, 3, 4। विश्राम। दुईटै खुट्टा एक साथ घुमाइदिनुहोस्। ओम 2, 3, 4। विपरीत।
पुष्पा 77 26 गते बुधबार रेडियो एनआरएन 99.1 खबर विभिन्न एफएम र रेडियो एनआरएन मार्फत प्रसारण भइरहेको नेपाली नेपाली खबर र
ओम 2, 3, 4। विश्राम। दुई चक्रिय, दायाँबाट एउटा खुट्टाले पाइडल घुमाइ साइकल। ओम 2, 3, 4, 5।
कोरोना निष्प्रभाव एकातिर कार्यान्वयन अर्कोतिर नेकपा विभाजनको औचित्य सकेको प्रश्न नेपाल समूहको निष्कर्ष।
विपरीत। ओम 2, 3, 4, 5।
चर्चा विनय कक्षा अन्यत्र पर्न सक्ने लगायतका खबर साझा पत्र पत्रिकाको अन्तिम पृष्ठमा छापेका छन्।
अर्को खुट्टा। ओम 2, 3, 4, 5।
छापेको पुष्पा अनौठो शीर्षकको खबरलाई हामीले आजको खास बनाएका छौँ।
विपरीत। ओम 2, 3, 4, 5।
एक महिना 6 महिनाको टुकुरो बच्चा पुष्पा सानो र सेतो पुष्पा खुसीले मानिसको वरिपरि घुम्दै घुमाउँछे।
विश्राम। अब यसपछि साइक्लिङ। ओम 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
पुष्पाका आकर्षण र पुष्पा संरक्षण बन्ने बालले लागत महतारा। उनी केही दिनसम्म पुष्पाका हरेक क्रियाकलाप गर्छन्।
ब्याक भइहाल्नुहोस्। ओम 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
माउको माया पाउन नसकेको पुष्पालाई लागतहरूले माया गरेका छन्। लालु पुष्पाको मायाले सबैलाई सुखी बनाउँछ।
विश्राम। कैँची एक साथ दुईटै।
सजिलै हुन्छ।
ओम 2, 3, 4।
10 महिनाकी बच्ची पुष्पा र महताराको माया सबैलाई सुखी बनाउँछ।
विपरीत। ओम 2, 3, 4।
उसलाई खुवाउने स्याहार गर्ने जिम्मेवारी महताराको हो। पुष्पा बिरामी पशु चिकित्सकलाई खबर गर्छ।
विश्राम।
जङ्गल डुलाउने, नुहाउने
यसपछि गर्नुपर्ने अब हामीले सर्वाङ्गासन, हलासन एक साथ सबैजना।
मेरो आवाज सुन्यो भने ठाउँ खोज्छ, मलाई पत्याउँछ।
ओ
महताराले भने बच्चैदेखि हुर्काइयो, आफ्नै सन्तानको जस्तो माया लाग्छ। पुष्पाको स्याहार गर्दा उनलाई दिन बितेको पत्तै छैन।
हलासन। ओम तल झर्नु, सात भुइँमा
कहिलेकाहीँ पुष्पासँगै पुष्पा माउबाट अलग भई माउसँगै डुल्ने क्रम दलदलमा पसेर आमाबाट छुटेको अवस्थामा उसलाई नवलपुरको समाज स्कुलबाट उद्धार गरिएको हो।
सिद्ध संस्कार। विश्राम गरौँ। यसपछि सेतो बम लगाइदिनुहोस्। कम्मरमा हात टेक्ने यसरी माथि कम्मर।
फलफुल खाएर हुर्किरहेको पुष्पालाई वयस्क बच्चासँगै वातावरणमा घुलमिल हुने भएपछि जङ्गलमा छोडिदिन्छ। महतारा भन्छन्, साँझ बिहान घाँस दिने बसेपछि जङ्गल लगेर खुलामा छाडिन्थ्यो।
विश्राम। यसपछि कन्धर आसन, खुट्टा समात्नु, डाँड माथि हल्के।
अब उद्धार गर्नुपर्छ भनेर नरखाने लागेको छ।
ओम
उद्धार गरेपछि बच्चाको माउ फर्किन्छ कि भनेर उद्धार टोलीले 2 दिन निगरानी पनि गरेको थियो।
विश्राम। लास्टमा नौकासन।
पछि ल्याइएको थियो। 20 मिटर दुध, 1 दर्जन केरा र 5वटा गाजर पुष्पाको दैनिक आहारा हो।
2। अन्तिममा शवासन गरौँ।
अलि घाँस खान थालेपछि अलि घाँस पनि खान थालेपछि राष्ट्रिय पशु संरक्षण कोष परिवारका प्रमुख डाक्टर बाबुराम लामिछानेले खासको पेटमा खानपान
खुट्टा फैलाइदिनुहोस्, हात चित्त राख्नुहोस्, आँखा मुख बन्द राख्नुहोस्, मन सहज गर्नुहोस्। सम्पूर्ण ध्यान जहाँ टीका लगाउँछ।
बताएका छन्।
ओममा श्वास लिने ओम, श्वास छोड्ने ओम, सम्पूर्ण ध्यान भगवानमा लगाइदिनुहोस्। अब सोच्नुहोस् माथिबाट एकदम ध्यान लगाएर सास स्मरण गरेर मेरो शरीर जस्ताको तस्तै छ। अब हामीले योग गरेर निरोग कसरी बनाउने, सधैँ गरेपछि मात्रै निरोग रहन्छ। विश्राम गरेर हात खुट्टा हलाइदिनुहोस्, हात माथि लगेर घर्षण गर्नुहोस्, जोरले तताउनुहोस्। तताइसकेपछि आँखामा सेक्नुहोस्, चौतर्फी मसाज गर्नुहोस्।
सिधा कैँची लगाएर हात तन्काइदिनुहोस्, एक आङ्ग्रा लिनुहोस्, एकचोटि दायाँ बायाँ गरिदिनुहोस्। अब बायाँ करोड भएर उठिहाल्नुहोस्। देखियो आज बैजनाथ धोका देलकै, बैजनाथ धोका देलकै। ओम। अब हामी पलेटी मारेर अब प्राणायामतिर लाग्नेछौँ। हामी सुखासन, सिद्धासन, पद्मासनमा बसेर ज्ञान मुद्रा, ध्यान मुद्रामा अब भस्त्रिका प्राणायाम, श्वास लिने, श्वास छोड्ने। अब हाम्रो जिउलाई सुतिसकेको अवस्थामा रातभरि रहन्छ। हाम्रो यो नसनाडीहरू सुतेको रहन्छ। अब यसलाई चाहिँ यो नसाहरू हाम्रो जिउमा जुन छ 72 करोड 72 लाख 72,210 नाडीलाई हामीलाई चाहिँ अब तताउनु पर्छ। श्वास लिने, श्वास छोड्ने क्रममा लाग्नुहोस्। म एकैछिन फोनमा लाग्छु, अब यतातिर हेर्छु, चेक गर्छु। ओम। भस्त्रिका प्राणायाम गर्नुहोस्। श्वास लियौँ, श्वास छोडौँ, भस्त्रिका प्राणायाम। हाम्रो भस्त्रिका प्राणायाम कम्तीमा 5 मिनट गर्नुपर्नेछ। समयको कारणले जुन दिन समय रहँदैन त्यो दिन कम्तीमा 3-4 मिनट त्यही पनि गर्नुपर्छ। जसलाई डोज पुग्दैन उहाँलाई चाहिँ स्वामीजीले भन्नुहुन्छ अलि गति बढाएर फेरि सामान्य गति। म्याडम कनि घडी देऊ त, घडी देऊ कनि। अब हामी सबैजना विश्राम गरौँ र हाम्रो 7 अक्षरको प्राणायाम मन्त्र हुन्छ। सबैजना जोर तोरले भनिदिनुहोस्। ओम भू, ओम भुवा, ओम स्व, ओम महा, ओम जना, ओम तप, ओम सत्यम, ओम सत्यम, ओम सत्यम भन्दै हात माथि लगेर घर्षण गरिदिनुहोस्। गरम गरम हात पत्केला तताउनुहोस्। अब आँखामा सेकेर चौतर्फी मसाज गरेर अब हामी पहिला हल्का सूक्ष्म व्यायाम, पूर्ण रूप होइन, हल्का। ओम थपथपाइदिनुहोस् यसरी। आगा बढा, 1 2 3 4, दुईटैले एक साथ। ओम 2 3 4, कम्मरको लागि। ओम 4। बैजनाथ का फोन कर रहे हैं कबै आज के जुट्ने ए हाँ, विश्राम। पश्चिम उत्तान आसन।
ओम ओम गुरुजी, हम जुड़ल छी।
ओम
ओम।
हजुर।
जुड़ल छी।
3। अब सूक्ष्म व्यायाम। अब अहाँ कपाल भाती सुरु करबै, एकछिनमा रहू, हम अहाँके ह्यान्ड ओभर करबै तब।
ल ल।
2 3 4, विश्राम। अब एकैछिन एउटा खुट्टा यसरी ल्याउनुहोस्। अब बायाँ दायाँ हात, दायाँ खुट्टा सिधा, दायाँ हात कम्मरको पछाडि र बायाँ हातले दायाँ हात दायाँ खुट्टाको औँला समात्नुहोस्, यसरी पन्जा समात्नुहोस्, नाक भिराउनुहोस् घुँडामा। 2, अर्को साइड। अब अर्को बायाँ दायाँ, बायाँ खुट्टा सिधा, बायाँ पछाडि, दायाँ हातले समात्नुहोस् पन्जा, नाक छुवाउनुहोस् यसरी। विश्राम। यो हाफ हाफ भयो, यो मतलब सूक्ष्म व्यायाम हाफ, पूर्ण रूपले भएन। अब हाम्रो यहाँ अग्निसार कृष्णा समरणको संयोजकजी बैजनाथ, श्री बैजनाथ प्रसाद शाह, आजको उहाँको कक्षा थियो, हामीले चाहिँ मद्दत गरिदिएको, त्यसै कारणले अब उहाँ आउनुभयो। अब उहाँलाई चाहिँ यो मञ्च माइक हाम्रो कपाल भातीबाट अब सुरुवात, भस्त्रिका प्राणायाम भइसक्यो, कपाल भाती बाँकी छ। अब यसपछि सूक्ष्म व्यायाम बाँकी छ र लास्टमा जो गर्नुपर्ने छ गर्नुहोस्। अब हामीले चाहिँ वैद्यजी बैजनाथजीलाई उहाँ व्यस्तताको कारण राति अलि ढिलो सुत्नुभयो, त्यसै कारणले अब यो माइक मञ्च उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु। ओम।
ओम। सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन। हाम्रा सप्तरी जिल्ला अध्यक्ष रामस्वरूप गुरुजीलाई धेरै धेरै आभार। कार्यव्यवस्थाको कारणले हजुर समक्ष म अलि ढिलो आएको हुनाले हजुरहरूसँग सबैसँग क्षमा प्रार्थी छु। म राति 1 बजे नै सुतेको थिएँ, बाहिर गएको थिएँ विशेष काम कारणले गर्दा। त अब हामी कपालभातीको अभ्यास सुरुवात गरौँ। आवाज पुगिराखेको छ गुरुजी?
पुरा आवाज छ ल।
सुनिएको छ, सुनिएको छ, गर्नु।
हजुर हजुर, धन्यवाद। अब हामी कपालभाती अभ्यास गर्नेछौँ। श्वास बाहिर, पेटभित्र।
फाइदा पनि भनिदिनुहोस्।
हजुर, श्वास जब हाम्रो बाहिर फालिन्छ, यो अभ्यासमा हाम्रो शरीरमा भएका रोगका कणहरू बाहिर जान थाल्छ र हाम्रो शरीर स्वस्थ हुन थाल्छ। पेट सम्बन्धी समस्या हाम्रो निको हुन्छ। यदि हामीले समाधिको अभ्यास यदि सिद्ध गर्न चाहन्छौँ भने हामीलाई यो अभ्यासलाई निरन्तरता दिनुपर्छ। अर्थात् हामीले यो अभ्यासलाई अलि लामो समयसम्म गर्नुपर्ने हुन्छ। युवाहरूले फास्टमा यो अभ्यासलाई गर्न सक्नुहुनेछ। जस्तो हामी नर्मल 1 सेकेन्डमा एकचोटि गर्छौँ भने युवाहरूले 1 मिनटमा लगभग 120 चोटि गर्न सकिन्छ। 200-200 पटकसम्म पनि 1 मिनटमा यो अभ्यास गर्न सकिन्छ।
जस्तो युवाहरूले गर्दाखेरि यसरी यो अभ्यासलाई फास्टमा पनि गर्न सकिन्छ। तर हामी कोही बिमार छौँ भने, कोही अशक्त व्यक्ति हुनुहुन्छ भने उहाँहरूले बिस्तारै एक सेकेन्डमा एकचोटि गर्नुहोला। कोही वृद्ध व्यक्तिहरू यसलाई फास्ट रूपमा गर्नुभयो भने लाभको सट्टा हानि हुन सक्छ। त्यसैले यो अभ्यासलाई एकदम मध्यम शक्ति र मध्यम गतिको साथमा गर्न हुन सबैमा अनुरोध छ। यो अभ्यास गर्दाखेरि हाम्रो पेट सम्बन्धी सम्पूर्ण समस्या हटेर जान्छ। पेटमा भएका विभिन्न व्याधिहरू जस्तो ग्यास्ट्रिक, कब्जियत, डायबिटिज लगायत अन्य समस्याहरूलाई हटाउँछ।
बीचबीचमा औषधिको पनि मलाई भनिदिनु होला र समय पनि हेर्नु होला, 15 मिनट कम्तीमा हुनुपर्छ कपालभाती।
जस्तो पेट सम्बन्धी यदि समस्या छ भने हामीले कस्तो खालको औषधि सेवन गर्न सकिन्छ त? म केही आयुर्वेदिक औषधिहरूको बारेमा पनि यहाँहरूलाई हल्का जानकारी दिन चाहन्छु। यदि हामीलाई पेटको समस्या छ, जस्तो ग्यास्ट्रिक, कब्जियत, अम्लपित्त, जस्तो ढकारहरू आउने, छाती पोल्ने, पेट पोल्ने, त्यस्ता एसिडिटी बढेका लक्षणहरू छ भने हामीले बिहान खाली पेट अविपत्तिकर चूर्ण भन्ने चूर्ण लिन सक्छौँ। जुन चूर्णको सेवन गर्दाखेरि हाम्रो पेट एकदमै स्वस्थ भएर जान्छ। जस्तो अजीर्ण भएको, अजीर्ण भनेको अपच या हाम्रो खाएको अन्न पूर्ण रूपमा बाहिर ननिस्किएर अपच भएर हाम्रो शरीरमा रहिरहनु, त्यो जीर्ण नहुनु। जीर्ण भनेको पच्नु र अजीर्ण भनेको त्यही नपच्नु, अर्थात् त्यो भोजन पडिराख्नु हाम्रो पेटमा। त्यस्तो यदि समस्या छ भने हामीले अविपत्तिकर चूर्ण बिहान खाली पेट एक चम्चा सादा पानीमा घोलेर लिन सक्छौँ। कसैलाई रुगाखोकीको समस्या छ भने मनतातो पानीमा पनि लिन सकिन्छ र बिहान खाली पेट, बेलुका खाली पेट एक एक चम्चा एक गिलास पानीमा घोलेर यदि खाने हो भने हाम्रो यो जुन पेट सम्बन्धी समस्याहरू हुन्छ, जस्तो अजीर्ण भयो, ग्यास्ट्रिक भयो, कब्जियत भयो, यसमा धेरै नै लाभ हुन्छ अविपत्तिकर चूर्णले। जसलाई एसिडिटी बढ्छ, जसको छाती पोल्छ, पेट पोल्छ, ढ्याउ ढ्याउ पटक पटक आउँछ, उहाँहरूले पनि अविपत्तिकर चूर्णको सेवन गर्नुभयो भने यहाँहरू सबैलाई एकदमै लाभ प्राप्त हुनेछ। यसमा लौङको मात्रा र निशोथको मात्रा बढी भएको हुनाले र मिश्रीको मात्रा बढी भएको हुनाले यसले जुन यो अम्लपित्त हाम्रो शरीरमा बन्छ, अर्थात् हाम्रो शरीरमा भएको अम्लपित्तलाई यसले हटाउँछ। एसिडिटी जसलाई हामी भन्छौँ त्यसलाई यसले हटाउँछ यो चूर्णले। त हामीले अविपत्तिकर चूर्णको सेवन गर्नाले धेरै नै लाभ उठाउन सकिन्छ। जसलाई भमिटिङ हुन्छ, उल्टी आउँछ पटक पटक, त्यस्ता व्यक्तिहरूलाई यदि अविपत्तिकर चूर्णको सेवन गराउने हो भने पनि त्यहाँबाट धेरै नै लाभ हुन्छ। त हामी अविपत्तिकर चूर्णको सेवन त्यसको लाभको बारेमा जानकारी लियौँ। अब कसैलाई यदि डायबिटिजको समस्या छ भने डायबिटिजको समस्यामा पनि यो कपालभातीले त लाभ गर्छ गर्छ, साथमा हामीले यदि औषधि लिनु पर्दाखेरि हामी सबैलाई थाहा छ मुक्तावटी हामीले लिन सक्छौँ, होइन मुक्ता होइन, मधुनाशिनी बटी। मुक्तावटी फेरि हाई ब्लड प्रेसरको लागि हाम्रै आश्रमबाट आउँछ। त मधुनाशिनी बटी हामीले बिहान बेलुका भोजन गर्नुभन्दा आधा या एक घन्टा पहिले, अब डायबिटिजको लेभल कति छ, कति हाई छ या थोरै मात्रै बढेको छ कि धेरै बढेको छ, त्यो हिसाबले मात्राको निर्धारण गर्न सकिन्छ। एक ट्याब्लेट या दुई ट्याब्लेट खाना खानुभन्दा आधा या एक घन्टा पहिलालाई पानीको साथमा सेवन गर्नुपर्ने हुन्छ। यसले हाम्रो इन्सुलिनको लेभललाई बढाउँछ र ब्लडमा भएको ग्लुकोजलाई नियन्त्रण गर्छ। र हामीले विभिन्न औषधिहरूको सेवन पनि गर्न सक्छौँ र यदि कसैलाई डायबिटिज छ भने निमको पात 5 देखि 7 वटा, तुलसीको पात 7 वटा, त्यसपछि सदाबहार फुल या सदाबहारको पात 7 वटा लिएर त्यसलाई खाली पेट बिहान सेवन गर्न सकिन्छ। यसले पनि डायबिटिज हटाउन मद्दत गर्छ। र खिरा, करेला, टमाटरको जुस हामीले प्रयोग गर्न सक्छौँ डायबिटिजको समस्या हुँदाखेरि। र त्यसपछि यो कपालभातीको अभ्यास कम्तीमा पनि आधी घन्टा डायबिटिज हुनेहरूले गर्नुहोला। केही दिनमै डायबिटिज पूर्ण रूपमा निको हुन्छ। एलोपेथिकवाला डक्टरहरूले हामी डायबिटिज वालाहरूलाई तपाईहरूले जिन्दगीभरि औषधि खानुपर्छ भनेर भन्छन्, तर हामी भन्छौँ जिन्दगीभरि तपाईँले औषधि खानु पर्दैन, केवल आयुर्वेद केही समयको लागि तपाईँले सहयोग लिने हो आयुर्वेदको औषधिहरूको, पछि गएर हजुरको योगबाटै जिन्दगीभरिको लागि निर्मूल हुन्छ यो डायबिटिज। डायबिटिज भनेको त्यति धेरै ठुलो समस्या होइन। यदि हामीले योग अभ्यास गर्ने हो भने यो डायबिटिज पूर्ण रूपमा निर्मूल भएर जान्छ र धेरै समय पनि लाग्दैन। यस्ता धेरै उदाहरणहरू छन् जो डायबिटिजबाट पूर्ण रूपमा निको भएका व्यक्तिहरू। त अब हामी कपालभातीबाट अगाडिको अभ्यासमा लाग्नेछौँ। अगाडिको अभ्यासको नाम हो अग्नि बाह्य प्राणायाम। बाह्य प्राणायाम गर्दाखेरि श्वास बाहिर फाल्ने, पेटभित्र तान्ने, मलद्वारलाई माथि तान्ने। मलद्वारलाई माथि तान्दाखेरि मूलबन्ध, पेटभित्र गयो जालन, यो उड्यान बन्ध, चिउँडो छातीसँग लाग्यो जालन्धर बन्ध। त्रिबन्धको साथमा हामी यो अभ्यास गर्नेछौँ। श्वास बाहिर फालौँ, पेटभित्र, मलद्वार माथि, दाढीलाई, यो चिउँडोलाई छातीसँग लगाइदिउँ। फेरि श्वास लिँदै आउँ, सिधा आउँ, फेरि लामो गएर श्वास लिउँ एकचोटि, फेरि छोडौँ, एकचोटि फेरि गरौँ। तीनचोटि कम्तीमा यो अभ्यास गर्दाखेरि धेरै नै ऊर्जा प्राप्त हुन्छ। अब यसपछि हामीले सहायक क्रिया अग्निसार क्रिया गर्नेछौँ। अग्निसार क्रिया गर्दाखेरि हाम्रो श्वास बाहिर फाल्ने र पेटलाई बाहिरभित्र बाहिरभित्र 15 चोटि 20 चोटिसम्म कम्तीमा पेटलाई हल्लाउने, श्वास बाहिर रोकेर रोकेर पेटलाई बाहिरभित्र बाहिरभित्र हल्लाउने। यो अभ्यास गर्दाखेरि हाम्रो पाचन क्रिया एकदमै राम्रो हुन्छ, पाचनको सुधार हुन्छ। जसको अपचको समस्या छ, जस्तो कब्जियतको समस्या छ भने त्यस्ता समस्याहरूको लागि, पेट सम्बन्धी हरेक बिमारीको लागि, ग्यास्ट्रिक छ भने पनि अग्निसार क्रिया। यदि हजुरको शरीरमा बढी ग्यास बन्छ, पेट राम्ररी सफा हुँदैन भने बिहान पानी खाएर टोयलेट जानुहोस्। यदि पेट सफा भइहाल्यो भने ठिक छ, भएन भने निस्किनुहोस् बाहिर, पेटलाई बाहिरभित्र बाहिरभित्र हल्लाइदिनुहोस्। यसरी अग्निसार क्रिया गर्नुहोस्। हजुरको पेट सम्बन्धी हरेक बिमारीलाई निर्मूल पार्नको लागि अग्निसार क्रिया एकदमै महत्त्वपूर्ण अभ्यास हो। यसलाई हामी गर्नेछौँ। श्वास बाहिर फालौँ, पेटलाई बाहिरभित्र बाहिरभित्र हल्लाउँ। हामीले 15 देखि 20 चोटि यो अभ्यासलाई गर्नेछौँ। जस्तो श्वास बाहिर फाल्यौँ भने पेटलाई बाहिरभित्र बाहिरभित्र 15 देखि 20 चोटि कमसे कम गर्ने हो। हामीले दुईचोटि गरिसकेका छौँ, एकचोटि फेरि गरौँ। बस।
अब यसपछि हामी न्यौली क्रिया को अभ्यास गर्ने गरेका छौँ। अब न्यौली क्रिया गर्दाखेरि हाम्रो पेटलाई दुवैतिरबाट तानेर बीचमा गोलो गोलो यसलाई घुमाउनु पर्ने हुन्छ, दायाँदेखि बायाँतिर र बायाँदेखि फेरि दायाँतिर। यो अभ्यास गर्दाखेरि यसलाई जो अभ्यस्त हुनुहुन्छ उहाँहरूले त गर्न सक्नुहुन्छ, तर नयाँ साधकहरूको लागि अलि अप्ठ्यारो हुन्छ। बिस्तारै अभ्यास गर्दाखेरि सकिन्छ गर्न, कुनै गाह्रो कुरा होइन। यसलाई योग शास्त्रहरूमा एकदमै राम्रो अभ्यास मानिन्छ। कुण्डलिनी शक्ति जगाउन पनि यो अभ्यासलाई एकदमै राम्रो अभ्यास मानिन्छ। हामी हेरौँ, श्वास बाहिर फालौँ। अभ्यास हुनेहरू गर्न सक्नुहुनेछ। अब अर्को साइड पनि गर्न सकिन्छ यसलाई। यसपछिको अभ्यास हाम्रो अनुलोम विलोम प्राणायाम हामी गर्नेछौँ। यसपछिको अभ्यास जुन एकदमै महत्त्वपूर्ण रहेको छ, हामीले हरेक दिन यो अभ्यासलाई गर्नुपर्ने हुन्छ। यसले हाम्रो मेमोरी पावरलाई बढाउँछ। अनुलोम विलोमको अभ्यास गरौँ। यसले हाम्रो शरीरमा भएका नस नाडीहरूलाई पूर्ण रूपले शुद्ध पार्ने काम गर्छ। योगीहरूलाई समाधिको अभ्यास सिद्ध गर्नको लागि पनि यो अभ्यास एकदमै महत्त्वपूर्ण छ। यदि हामीले दैनिक रूपमा अनुलोम विलोमको अभ्यास गर्यौँ भने हाम्रो श्वास सम्बन्धी समस्या पनि मिटेर जान्छ। हाम्रो हार्टको समस्या, उच्च रक्तचाप, निम्न रक्तचाप, हरेक समस्यालाई निको पार्नको लागि अनुलोम विलोमले मद्दत गर्छ। हामी हरेक दिन यदि अनुलोम विलोमको अभ्यास गर्ने हो भने एक सामान्य साधक पनि असामान्य बन्छ, अर्थात् हामीमा दिव्य गुणहरूको विकास हुन्छ, हामीमा सद्गुणहरूको अभिवृद्धि हुन्छ। इडा, पिङ्गला, सुम्ना हरेक नाडीहरू एक्टिभ भएर हाम्रो शरीरलाई सम्पूर्ण आनन्द प्राप्त हुन्छ। सम्पूर्ण रूपमा हाम्रो शरीर स्वस्थ भएर जान्छ। हामी गर्नेछौँ।
बैद्यनाथजी, हजुरको म्युट भयो।
9841
741890।
1।
ओम। हजुर, हामी अभ्यासलाई निरन्तरता दिउँ। अनुलोम विलोम 2 मिनट अझै हामी गर्नेछौँ।
अब यसपछि हामी पुतली आसनको अभ्यास गर्नेछौँ। पुतली आसन गर्दाखेरि हाम्रो प्रोस्टेट सम्बन्धी समस्यामा यसले धेरै नै फाइदा गर्छ। त्यसपछि हाम्रो गर्भवती यदि महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई यो अभ्यासले अति नै धेरै लाभ दिन्छ, जसले गर्दा हस्पिटलमा गएर अपरेसन गर्नुपर्ने आवश्यकता हुँदैन गर्भवती महिलाहरूलाई। यो अभ्यासलाई बिस्तारै तर गर्नुहोला गर्भवती महिलाहरूले।
बैजनाथजी, ओम बैजनाथजी,
हजुर हजुर,
सूक्ष्म व्यायाम गरेर हातमा हिर्ने पनि मतलब गर्नु होला, हातमा हिर्ने।
ठिक छ।
ल हुन्छ। हो।
हामी अब यसपछि कटी सौन्दर्य आसन गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10। अब विश्राम। अब हामी हातका केही सूक्ष्म व्यायामहरू हल्का गरौँ। 1 2 3 4 5। अब उल्टो घुमाइदेऊ। 1 2 3 4 5। अब 1, श्वास लिँदै पछाडि, फेरि छोड्दै तल, फेरि 2 3 4 5। अब उल्टो, श्वास लिँदै माथि, छोड्दै तल। 1 2 3 4 5। अब कोमरलाई पनि घुमाइदिउँ। 1 2 3 4 5। फेरि उल्टो। 1 2 3 4 5। अब दाहिने हातले दाहिने कन्चटलाई दबाब दिउँ। 1, श्वास लिँदै 2 3 4 5। अर्कोतिरबाट 1 2 3 4 5। अब अगाडिबाट दुवै हातलाई जोडेर 1 2 3 4 5। पछाडिबाट 1 2 3 4 5। माथिबाट पनि दिउँ। 1 2 3 4 5। अब हामी केही दण्डहरूको अभ्यास गर्नेछौँ। त्यसपछि हातमा टेकेर हिँड्ने अभ्यास यहाँहरूलाई बताउनेवाला छु। अब हामी केही अभ्यासहरूलाई, यो दण्डको अभ्यासहरूलाई निरन्तरता दिउँ। अलि जिउ तताउँ। 5 किसिमको दण्ड यहाँहरूलाई अहिले बताउनेवाला छु। हामी तयारको अवस्थामा जाउँ। त्यसपछि साधारण दण्ड, छोड्दै तल लिँदै माथि, सास छोड्दै तल लिँदै माथि। त्यसपछि हामी हनुमान दण्ड गर्नेछौँ। एउटा खुट्टा अगाडि, श्वास छोड्दै तल लिँदै माथि, अर्कोतिर। हनुमान दण्डपछि अब हामी वृश्चिक दण्ड गर्नेछौँ। तयारको अवस्थामा श्वास लिँदै एउटा खुट्टा माथि उठाउँ, छोड्दै तल, फेरि माथि, श्वास छोड्दै तल, लिँदै माथि। तीनवटा दण्ड हाम्रो भएको छ। यसलाई समय रहँदाखेरि हामीले अलि बढी पनि गर्न सक्छौँ। त्यसपछि हामी वृश्चिकको यो क थियो, अब हाम्रो वृश्चिकको अर्को ख को अभ्यास हामीले गर्नेछौँ। श्वास लिँदै एउटा खुट्टा उठाउँ, दाहिने खुट्टालाई देब्रे हात नजिक लैजाउँ, फेरि दाहिने खुट्टालाई देब्रे खुट्टालाई दाहिने हात नजिक, दाहिने खुट्टालाई देब्रे हात नजिक र देब्रे खुट्टालाई दाहिने हात नजिक लगेर दण्ड तान्दै माथि आउनेछौँ। 1 2 1 2 1 2, बस विश्राम। अब लास्टमा हामी मिश्र दण्ड गरेर विश्राम गर्नेछौँ। 1 2 1 2 1 2, बस विश्राम। वज्रासनमा बस्न सक्छौँ हामी। यसपछि अब हामीले केही प्राणायामहरू बाँकी छ हाम्रो, त्यो गर्नुभन्दा अगाडि दुवै हातमा टेकेर खुट्टालाई माथि उठाएर हातमै हिँड्न सक्ने जुन मयूर चाल हुन्छ त्यो हामीले गर्न सक्छौँ। र जो व्यक्तिहरू यो अभ्यास गर्न चाहनुहुन्छ, श्वासलाई भित्र भरेर भित्रै रोक्नुपर्ने हुन्छ र त्यो रोकेको श्वासमा हामीले हातमा चल्नुपर्ने हुन्छ।
माउको बोलाइयो,
यसले फोक्सो सम्बन्धीको समस्यालाई पूर्ण रूपमा हटाएर
माउको बोलाइयो। अब अब
भगाउँछ र त्यसपछि फोक्सोमा अत्याधिक मात्रामा हाम्रो ब्लड पुग्छ यो अभ्यासले गर्दाखेरि। त हामीले यो अभ्यास गर्दाखेरि सावधानी अपनाएर गर्नुपर्छ र फराकिलो ठाउँमा गर्नुपर्ने हुन्छ। अहिले त अब यहाँ म आफ्नो
लगा दे।
पसलमै छु, यहाँ चाहिँ ठाउँको अभावले गर्दा म यहाँहरूलाई देखाउन छु। पहिला श्वासलाई लामो गहिरो लिएर भर्ने। यो अभ्यासले फेरि हाम्रो शरीरको ओज तेज सबै बढाउँछ, एकदमै शरीरमा तेजको वृद्धि हुन्छ, हाम्रो शरीर पूर्ण रूपमा फुर्तिलो भएर जान्छ यो अभ्यासले गर्दाखेरि। त हामी गर्नेछौँ, सक्नेहरूले गर्नुहोला, नसक्ने वृद्ध व्यक्तिहरू हुनुहुन्छ या अभ्यास नभएका व्यक्तिहरूको लागि यो आसनले लाभको सट्टा हानि पनि दिन सक्छ, किनभने ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। ठाउँको अलि अभाव भएछ। यहाँ ठाउँको अलि अभाव छ। हाम्रो गुरुजीले, रामस्वरूप गुरुजीले गर्न भन्नुभएको थियो, त्यही भएर यहाँलाई एकचोटि फेरि म देखाउने प्रयास गर्दैछु।
कति?
ठाउँको अभाव छ यहाँ। अब हामी भ्रामरी, उद्गीत र प्रणव ध्यानतिर लाग्नेछौँ। अब समयले पनि फड्को मारिसकेको छ।
भोलि चाहिँ
अब हामी भ्रामरी प्राणायाम गरौँ। भ्रामरी प्राणायाम गर्दाखेरि हाम्रो ब्लड सर्कुलेसन ब्रेनको एकदमै राम्रो भएर जान्छ, मेमोरी पावर एकदमै हाई लेभलमा पुग्छ र शरीरमा भएका अनेक समस्याहरू यो भ्रामरी प्राणायामले दूर हुन्छ।
कता?
जस्तो मानसिक समस्या, डिप्रेसन यदि कसैलाई छ, अनिन्द्राको समस्या छ भने पनि त्यसलाई हटाउनको लागि भ्रामरी प्राणायाम अति नै आवश्यक छ।
हामीले यदि दैनिक रूपमा भ्रामरी प्राणायामको अभ्यास गर्यौँ भने हामीलाई अनिन्द्राको समस्या हुँदैन। हामीले सोच्यौँ 1 मिनटमा हामीलाई निन्द्रा लाग्नुपर्छ भने हामी 1 मिनटमा सुत्न सक्छौँ। त्यति प्रभावकारी, त्यति राम्रो अभ्यास हो यो भ्रामरी प्राणायामको। हामी भ्रामरी प्राणायामको अभ्यास गर्नेछौँ। लामो गहिरो श्वास लियौँ। 3वटा औँलाले आँखालाई हल्का छोपिदिउँ। त्यसपछि 2वटा औँला, जुन बुढी औँला छ त्यो हाम्रो कानको जुन ध्वनि कानबाट जाने हुन्छ त्यसलाई हामीले बन्द गर्नेछौँ एकछिन हल्का। त्यसपछि यो चोर औँलालाई दुईटालाई निधारमा राख्नेछौँ। त्यसपछि लामो गहिरो श्वास लिएर ओमको उच्चारण नाकबाट गर्नेछौँ। अब हातलाई तल झारौँ, ओमकारको जप गरौँ। आँखा बन्दै होस्, श्वास बाहिर जान्छ, त्यो श्वासलाई निहाल्नुहोस्, फेरि भित्र आउँछ, त्यसलाई पनि निहाल्नुहोस्। लामो गहिरो श्वास लिनुहोस् सुरुमा, त्यसपछि बिस्तारै बिस्तारै मन्द मन्द हुँदै जान्छ श्वास। श्वास भित्र गयो ओम, बाहिर आयो गर्न सकिन्छ 1, फेरि भित्र गयो ओम, बाहिर आयो 2, फेरि श्वास भित्र गयो ओम, बाहिर आयो 3। गर्दा गर्दै यो अभ्यासलाई कमसे कम 10 चोटि गरौँ। हातलाई माथि उठाउँ, तातो पारौँ, तातो तातो हात बनाएर अनुहारलाई मसाज गरौँ। हत्केलाहरूको दर्शन गर्दै आँखा खोल्यौँ र धरती मातालाई पनि प्रणाम गर्यौँ।
ए खोल्न हन खोल।
हजुर, ल हाम्रो समय 15 मिनट बाँकी छ।
खोल्न।
6:30 बजेसम्म क्लास लिने हो गुरुजी?
ओम।
ओम।
हजुर हजुर, 6:30 बजीसम्म हो, 6:30 बजीसम्म।
6:30 भइसक्यो,
हजुर, छैन छैन छैन, भर्खर
15 मिनट बाँकी छ हैन?
15, त्यही 13-14 मिनट बाँकी छ।
अब हामीले हाम्रो गुरुजीले केही औषधिहरूको बारेमा पनि बताइदिनु होला भनेर भन्नुभएको छ। अझै एक दुईवटा औषधिको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। जस्तो धेरै हामीलाई कब्जियत भइरहेको छ भने त्यो अवस्थामा राति मनतातो पानीको साथमा त्रिफला चूर्ण लिन सकिन्छ र रेचक भन्ने एउटा क्याप्सुल आउँछ, जसको पेट सफाइ हुँदैन, पेटमा जुका परेको छ, विभिन्न किसिमको समस्या आइरहेको छ पेटमा भने रेचक क्याप्सुल भन्ने आउँछ। त्यो क्याप्सुललाई यदि हामीले प्रयोग गर्ने हो भने त्यसमा कपिला भन्ने औषधिको प्रयोग गरेको हुन्छ। कपिला भन्ने यो जडीबुटीको प्रयोग गरेको रेचक क्याप्सुल यदि हामीले खाने हो या कपिलाकै चूर्ण खाने हो भने, कपिलाको फलको चूर्ण हुन्छ, त्यो खाने हो भने पेटलाई राम्ररी सफा गरिदिन्छ। रेडिमेड तयारै औषधि पाउँछ रेचक क्याप्सुलको नामबाट। र त्रिफला चूर्ण यदि हामीले सेवन गर्ने हो भने हाम्रो पेट पूर्ण रूपमा सफा हुन्छ। हामी यदि कोही पेटको किरा, जसलाई हामीले जुका पनि भन्ने गरेका छौँ, त्यो जुका पनि हाम्रो समाप्त भएर जान्छ कपिलाको सेवनले गर्दा, अर्थात् रेचक क्याप्सुलको सेवनले गर्दा। त्यस्तै यदि हामी आफ्नो मेमोरी पावरलाई बढाउन चाहन्छौँ भने मेमोरी पावर बढाउनको लागि हामीले तुलसीको रस, मह, यी कुराहरूको पनि सेवन गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। तुलसी प्रकृतिको अनमोल उपहार हो। यसलाई हामीले विभिन्न ठाउँमा आफ्नो घर वरिपरि पनि लगाउनु पर्ने हुन्छ, किनभने यसले प्राणवायु एकदमै धेरै मात्रामा दिन्छ। र यदि हामीले मेमोरी पावरलाई अझै बढी सार्प गर्नु छ भने 5वटा बदाम, जसलाई आलमन्ड भनेर भन्छौँ हामीले, त्यो आलमन्डलाई राति पानीमा भिजायो, बिहान त्यसको बोक्रा उतारेर मजाले चपाएर एक गिलास गाईको दुध यदि सेवन गरियो भने त्यो हाम्रो मेमोरी पावर बढाउनको लागि एकदमै पावरफुल हुन्छ। जस्तो बदाम पाक हामीले सेवन गर्न सक्छौँ। अब यो जाडोको महिनामा विभिन्न पाकहरू सेवन गर्ने जुन हाम्रो आयुर्वेदीय या ऋषि परम्परा भन्न सक्छौँ हामी, हाम्रो ऋषिमुनिहरूले जुन दिनुभएको ज्ञान छ पाकहरू बनाउने, जस्तो बदाम पाक भयो, अश्वगन्धा पाक भयो, सफेद मुस्ली पाक भयो, यस्ता विभिन्न पाकहरू जस्तो सौभाग्य सुठी पाक भन्ने आउँछ, त्यस्ता यदि पाकहरूको हामीले सेवन गर्यौँ भने हाम्रो शरीरमा बलको अत्याधिक मात्रामा वृद्धि हुन्छ, हाम्रो मनोबल उच्च हुन्छ, हामीले आफ्नो गर्ने कार्य जुन छ हाम्रो शरीरबाट धेरै नै मात्रामा हामीले अधिक गर्न सक्छौँ हाम्रो कार्य। त्यसैले गर्दाखेरि यी पाकहरूलाई जाडोको महिनामा हामीले सेवन गर्नुपर्ने हुने हुनाले हाम्रो गुरुजीहरूले, आयुर्वेदका ज्ञाताहरूले हामीलाई बताइराख्नु भएको छ। यस्ता पाकहरू सेवन गर्ने हो भने जस्तो धातु कमजोर हुने साथीहरूले अश्वगन्धा पाक, सफेद मुस्ली पाक, शतावरी यस्ता चिजहरूको सेवन गर्ने हो भने धातु सम्बन्धी समस्या हटेर जान्छ, हाम्रो शरीरमा ओज तेज बढेर आउँछ, हामीले गर्ने कार्य एकदमै कुशलतापूर्वक हामीले गर्न सक्ने हाम्रो शरीरमा सामर्थ्य आउँछ। त हामीले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी खुट्टाका केही सूक्ष्म व्यायामहरूका गरौँ। खुट्टालाई गोलो गोलो घुमाइदिउँ 5चोटि दायाँबाट बायाँ भने फेरि बायाँबाट दायाँतिर। अब हामीले धेरै बेरदेखि यो अभ्यासहरू गर्दैछौँ। आज राति नै सुत्दाखेरि 1 बजेको थियो, भारततिर गएर आउँदा राति धेरै अबेर आइयो। गाडी बाहिरै यता बोर्डर साइडमा राख्नुपर्ने हुन्छ र भित्र हिँड्दै जानुपर्ने हुन्छ।
ओम।
अहिले अवस्था अलिक समस्या छ, त्यही भएर हाम्रो रामस्वरूप गुरुजीले आजको क्लास लगभग 1 घन्टा जति लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै आभार उहाँलाई म व्यक्त गर्न चाहन्छु। त्यसपछि हजुर गुरुजी के भन्दै हुनुहुन्थ्यो?
ओम टाइम, अब टाइम छ भने एउटा भजनतिर लागौँ, साथै मतलब खालि आयाम व्यायाम प्राणायाम मात्रै हुन्छ, एउटा कम्तीमा भजन पनि सुनाउँदा राम्रो हुन्थ्यो भनेर मतलब म आग्रह गरिरहेको छु।
ओ हजुर, ए अब
टाइम छ भने मात्रै, नत्र केही छैन।
हजुर
टाइम छ, टाइम छ।
हजुर, अनि इजाजत पाउँछ भने मतलब म सुरु गरौँ।
टाइम छ, ठिक छ। हल्का हल्का भजन अब पूर्ण रूपले पुरै नभए नि हल्का केही दुई, हजुर दुई लाइन एउटा स्वामीजीले हाम्रो बताउनु भएको भजन धेरै नै राम्रो भजन छ, यो हामी हल्का श्रवण गरौँ।
एकदम हल्का। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। हामी चाहिँ
दुई लाइन म मात्रै भन्न चाहन्छु। यो अति नै राम्रो भजन भएको हुनाले म यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। पवित्र तन रखो, पवित्र मन रखो, पवित्रता मनुष्यता की शान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र तन रखो, पवित्र मन रखो, पवित्रता मनुष्यता की शान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र तन रखो, पवित्र मन रखो, पवित्रता मनुष्यता की शान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। अब यसैमा अगाडिको लाइन, बड़ा ही अनमोल है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म, तुम्हारा ये जन्म, जगत के कर्म भूमि में करो भले कर्म, करो भले कर्म, करो भले कर्म, तुम हो के निर्विकार सबका करो उपकार, तुम हो के निर्विकार सबका करो उपकार, ये जन्म तुम्हारा ये इम्तिहान है, ये जन्म तुम्हारा ये इम्तिहान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है, वो चरित्रवान ही यहाँ महान है। धन्यवाद। बिहान यो यस्ता भजनहरूको हामीले दैनिक रूपमा यदि श्रवण गर्यौँ भने हामीलाई दिनभरि उत्साह उमङ्ग हाम्रो जीवनमा भरेर जान्छ र प्रेरणादायी यस्ता भजनहरूले हाम्रो जीवनलाई उच्च आदर्श र दिव्य बनाउन मद्दत गर्दछ। जस्तो स्वामीजीले एउटा भजन भन्नुहुन्छ, अझै त्यो पनि मलाई धेरै नै राम्रो लाग्छ। म दुई लाइन त्यसको बारेमा पनि हजुरलाई सुनाउन चाहन्छु। जमी सलाम करे आसमां सलाम करे, जमी सलाम करे आसमां सलाम करे, करो वो काम की सारा जहां सलाम करे, करो वो काम की सारा जहां सलाम करे। मिटा दे जुल्म की आंधी को ऐसे तो फौलाद बनो, मिटा दे जुल्म की आंधी को ऐसे तो फौलाद बनो, खाक में मिलके भी ओम की औलाद बनो। तुम्हारे कारवां को, तुम्हारे कारवां को हर जहां सलाम करें, तुम्हारे कारवां को हर जहां सलाम करें, करो वो काम की सारा जहां सलाम करें, करो वो काम की सारा जहां सलाम करे। कर्म यस्तो गर्नुपर्छ कि सारा दुनियाँले हजुरको सलाम गरोस् भन्नाले सबैले प्रशंसा गरोस्, सबैले राम्रो भनोस्, त्यस्तो राम्रो कामहरू, दिव्य कामहरू हामी सबै साधकले गर्ने गर्दाखेरि अब हाम्रो देशको भविष्य उज्जवल हुनेमा दुई मत छैन।
ओम अब
हामी दिनदिनै अझै साधकहरूलाई जोड्दै जाउँ र दिव्य कर्महरू गर्दै आफ्नो जीवनलाई जिउँदै जाउँ। त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो हैन सिंहासन बाँकी छ, सिंहासन हास्यासन बाँकी छ, शान्ति पाठ बाँकी छ।
आजको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब लास्टमा सिंहासन, हास्य आसन र शान्ति पाठ गरेर आजको सत्रलाई विश्राम दिउँ।
सिंहासन।
लामो गहिरो श्वास ल्याउँ, जिब्रो बाहिर, ठुला ठुला आँखा बनाऊ। घाँटीलाई मसाज गरिदेऊ, हातलाई तातो बनाएर घाँटीलाई मसाज गरौँ र दुवै हात माथि उठाएर लामो गहिरो श्वास भर्दै एकदम जोरले हाँसौँ, भएका रोगहरूलाई भगाउँ, आनन्द भरौँ जीवनमा।
बाबु तोरा मुड़ी में लगे।
र हामी शान्ति पाठ गर्नेछौँ। लामो गहिरो श्वास भरौँ।
शान्ति पाठ महागुरुजीले गर्नुहुन्छ। शान्ति पाठ हाम्रो प्रदेश गुरुजीले गर्नुहुन्छ।
ए अब हाम्रो प्रदेशका प्रमुख आदरणीय गुरु श्री हरिहरलाल चौधरीजीलाई म अब शान्ति पाठ गरेर आजको सत्रलाई गर्न हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो उद्घोषलाई जिम्मा लगाउनुहोस् एनके गुरुलाई।
हजुर, हाम्रो उद्घोषक बन्धुजीलाई अब हामीले यो माइक हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद।
अब उहाँले अगाडिको उद्बोधन गर्नुहुनेछ।
धन्यवाद बैधनाथ शाहज्यू, तपाईँको व्यस्तताको कारण भए पनि तपाईँले छोटो समयमा धेरै राम्रो आफ्नो कक्षा सञ्चालन गर्नुभयो। तपाईँले जुन एउटा इम्पोर्टेन्ट जानकारीहरू हामीलाई गराउनु भयो, यो विभिन्न किसिमका रोगहरू, त्यसका समाधानहरू, त्यसमा खानपानका कुराहरू, अनि त्यसपछि कुन औषधिहरू त्यसमा युज गर्ने त्यो कुराहरू बताउनु भयो। त्यो एकदमै सराहनीय र उपयोगी कुराहरू हो। यति हुँदा हुँदै पनि हामीलाई के महसुस भइरहेछ भने तपाईँमा प्रतिभाहरू धेरै छ, तपाईँको एउटा यो पूर्ण रूपमा प्रतिभा र तपाईँको योग्यताको प्रदर्शन पूर्ण रूपमा गर्न सक्नु भएन आज एउटा समयको व्यस्तताले गर्दा। फेरि पनि म रिक्वेस्ट गर्छु हाम्रो प्रदेश प्रभारीलाई, पछि कुनै दिन चान्स मिल्यो भने तपाईँलाई फेरि हामी सहभागी गराउनको लागि। र अर्को कुरा हाम्रो रिक्वेस्ट के छ भने तपाईँ कोसिस गर्नुहोस् रेगुलर रूपमा हामी यो प्रदेश 2 को हाम्रो कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो, यसमा जोड्ने प्रयास गर्नु होला। र हाम्रा पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका सप्तरी जिल्लाका जिल्ला अध्यक्षज्यूलाई म स्पेसली धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो यो जिम्मेवारी पूर्ण रूपले निभाउनु भयो, राम्ररी निभाउनु भयो। आज हाम्रो प्रशिक्षक, प्रमुख प्रशिक्षकको व्यस्तताको कारणले चाहे उहाँको एउटा डिले भए पनि हामी सबै योग अनुरागीहरूलाई जुन दिव्य आत्माहरू बिहानै बिहानै आएर यहाँ जुड्नु भएको छ हाम्रो अनलाइन क्लासमा, उहाँहरूलाई कुनै पनि अब समयको महत्त्वपूर्ण र इम्पोर्टेन्सलाई सम्झिँदै तपाईँले राम्ररी सबैजनालाई जोड्नुभयो र गराउनुभयो, सिकाउनुभयो, त्यसको लागि पनि। र यति भन्दै म आफ्नो मन्तव्य राखिदिनको लागि म आदरणीय सङ्गठन मन्त्री आदरणीय बद्रीराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनम्युट हुनु बद्रीजी।
ओम ओम
ओम गुरुजी।
धन्यवाद हाम्रा उद्घोषक तथा गुरु नन्दकिशोरजीलाई। र यसै गरी आज यस अनुष्ठानमा सहभागी हुनुभएका हाम्रा आदरणीय गुरु हरिहरलाल चौधरीज्यू लगायत समस्त मित्र बन्धु गुरुजनहरूमा मेरो कोटी कोटी वन्दना, कोटी कोटी नमन। र आजको प्रशिक्षकको जुन हाम्रो आदरणीय गुरु बैधनाथ साहज्यूबाट थोरै भए पनि मिठो प्रदर्शन भएको छ र हाम्रो गुरु नन्दकिशोरजीले भने जस्तै फेरि पनि यहाँको क्लासको फेरि अपेक्षा राख्दै आज यस अनुष्ठानमा होमिनुभएका सम्पूर्ण गुरुजन मित्र बन्धुहरूमा फेरि पनि मेरो कोटी कोटी नमन। र यति भन्दै विशेष केही अनुकूलता प्रतिकूलताको बावजुद पनि हामी सबैले यसलाई केही मलजल गरेर अझै विकसित बनाउनु हामी सबैको परम कर्तव्य हो। र यस अर्थमा आज यो मञ्च, यो समय फेरि पुनः म श्रद्धेय गुरु आदरणीय हरिहरलाल चौधरीलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। सबैमा ओमको नमन। आजको दिन सबैको शुभ रहोस्, मङ्गल रहोस्, सबैजना स्वस्थ रहून्, मस्त रहून्, व्यस्त रहून्। ओम।
ओम, धेरै धेरै धन्यवाद छ सबैजनालाई।
गुरु यो लाइभ हटाइदिए हुन्छ नि।